को कुरासित छ। र त्यसो हुँदाखेरि परमेश्वरलाई हाम्रो आत्मासित चासो छ, तर त्यो आत्मासित चासो भएको कारणले आत्माको वरदान चाहिँ अझै स्पेसल रूपमा परमेश्वरले हामीलाई दिनुभयो। र त्यो मध्येमा तर परमेश्वरको डिजाइन चाहिँ के हो भने, परमेश्वरको उद्देश्य चाहिँ के हो भने, पृथ्वीमा परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनुको पछाडिपट्टि एउटै मात्रै उद्देश्य छ। ग्रिक भाषामा चाहिँ एक्लेसिया भनेको छ, अनि नेपालीमा इङ्ग्लिसमा चाहिँ चर्च भन्यो, तर एक्ज्याक्ट अर्थ एक्लेसियाको चर्च होइन, तर पनि चल्दो मिल्दो चलाएको मात्रै हो। अनि त्यसलाई नेपालीमा मण्डली भन्यो, मण्डली पनि चल्दो मिल्दो अर्थ मात्रै हो, तर यहाँ शब्दसित नजाउँ, त्यसको मेन चाहिँ उद्देश्यसित जाउँ न। मण्डली भन्ने शब्द चलाए पनि, चर्च नै भन्ने शब्द चलाए पनि, तर मेन अर्थ चाहिँ ग्रिक भाषामा एक्लेसिया छ। त ग्रिक भाषामा भएको एक्लेसिया चाहिँ ग्रिक बाइबलमा चाहिँ यसो लेखेको छ, मत्ती 16 अध्यायको 18 पदमा चाहिँ यसो लेखेको छ, प्रभु येशूले यसो भन्नुभयो, म आफैलाई देखाएर म यस चट्टानमाथि मण्डली एक्लेसिया खडा गर्नेछु। अनि त्यो एक्लेसिया चाहिँ कस्तो हुन्छ भन्दाखेरि तल्लो लाइनमा यसरी उहाँले डिक्लेयर गर्नुभयो, नरकको फाटक चाहिँ विजय हुने छैन। परमेश्वरको चासो चाहिँ मण्डली खडा गर्नु मात्रै होइन, परमेश्वरको चासो चाहिँ शैतानलाई हराउनु पनि हो। त त्यसो हुँदाखेरि अब तपाईँ र मैले एक्लेसिया तयारी गर्नुपर्नेछ। अनि त्यो एक्लेसिया चाहिँ कस्तो छ भन्दा, एक्लेसियाको अर्थ चाहिँ बोलाइएका मानिसहरू, चुनिएका मानिसहरू अनि आखिरी घडीसम्म विश्वासयोग्य मानिसहरू भनेर परमेश्वरको वचनमा लेखेको छ। तिनवटा कुरा याद गर्नुपर्ने हुन्छ तपाईँ र मैले मण्डली सुरु गर्नुपर्दा। नम्बर 1 बोलाइएका मानिसहरू, नम्बर 2 चुनिएका मानिसहरू, नम्बर 3 विश्वासयोग्य मानिसहरू। विश्वासयोग्य मानिसहरूको झुन्डलाई नै एक्लेसिया भनेको कारणले झुन्ड भनेको चाहिँ सिमेन्ट होइन, रड होइन, छाना होइन। सबले पड्काउँदै हुनुहोस् त, झुन्ड भनेको सिमेन्टको बोरा होइन, इँटा त झन् हुँदै होइन, माथिको छाना च्यादर पनि होइन। च्यादरलाई झुन्ड भन्यो भने, सिमेन्टको इँटा सिमेन्टको थाकलाई झुन्ड भन्यो भने, इँटाको थाकलाई झुन्ड भन्यो भने त्यसलाई च्याप्पै समात, व्यागनरमा हाल अनि राँची पुर्याऊ। अब राँची को जान्छ भन्दा जसको यस्तो फुस्किएको छ। त अब तपाईँ र मैले कुरा बुझ्नुपर्छ। तपाईँलाई अलिकति यो कुरा नयाँ पनि लाग्न सक्छ, अप्ठ्यारो पनि लाग्न सक्छ। यही कुरा चाहिँ अर्गनाइजेसनल लिडरहरूलाई अप्ठ्यारो परेको छ। तर अप्ठ्यारो पर कि नपर म केही जान्दिनँ, वचनले त्यस्तो भनेको छ। वचनले जे भन्छ त्यो म भनेरै छाड्छु, मान नमान म के जान्नु, मान्दा अप्ठ्यारो पऱ्यो भने म के जान्नु। अहिलेसम्मको जो जति पनि परम्पराका कुराहरू छ, अनि परम्परा परमेश्वरलाई मन पर्दैन, परमेश्वरलाई सत्यता मनपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरलाई परम्परासित रीतिविधिसित के मतलब? परमेश्वर त आत्मा हुनुहुन्छ, मण्डली पनि आत्मा हुनुपर्ने, चुच्चो न चुच्चो पो भएछ। अब यहाँ कुरा चाहिँ के हो भने, यहाँ मण्डलीको किन कम्पिटिसन छ भन्दाखेरि, खासमा मण्डली त हातेमालो गर्नुको लागि बनाइएको, मण्डली त अँगालो मार्नको लागि बोलाइएको, मण्डली त सँगसँगै प्रार्थना गर्नका लागि बोलाइएको। यहाँ त मण्डली मण्डली भन्नु बित्तिकै तेरो ठुलो कि मेरो ठुलो, तेरो चुच्चो कि मेरो च्याप्टो। ए बाबा, यो कुरा त केटाकेटी खेल भयो। तिमीहरू केटाकेटी हो, भेडा भाँडाकुँडी खेलेको हो। त्यसले गर्दा म पास्टर्सहरूसित अलिकति मन दुखाउँदै भए तापनि म क्वेसन गर्दैछु, तपाईँले यो पृथ्वीमा एक्लेसिया बनाउला, एक्लेसिया आफ्नो राज्य नबनाऊ। परमेश्वरले तपाईँ र मलाई आफ्नो राज्य बनाउनको लागि पृथ्वीमा पठाएको होइन। परमेश्वरको राज्य आउनुपर्छ। परमेश्वरको राज्य आयो भने नि यहाँ शान्ति हुन्छ, तपाईँको राज्य आयो भने नि यहाँ झगडा हुन्छ।
त्यसले गर्दाखेरि परमेश्वरको राज्य मात्रै ल्याउने, किनभने संसारलाई झगडा त अस्तिदेखि नै छ त किन थप्ने फेरि, किन थप्ने? त्यसले गर्दा क्लियर कट कुरा चाहिँ परमेश्वरले वरदान दिनुको पछाडिपट्टि उहाँले निर्माणको काम गर्नुहुन्छ, भत्काउने काम कुरो गर्नुहुन्न। आमेन। त्यसले गर्दा परमेश्वरले एफिसी 4:11 पदमा यसरी लेख्यो, कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई पास्टर, कसैलाई बाइबल शिक्षक, अनि पास्टरले बाइबल टिचरको बाइबल च्यातिदिने, अनि बाइबल टिचरले प्रचारकलाई बाइबलले ठटाउने, प्रचारकले ल्याएको आत्माहरू ल्याएर आफै पास्टर हुने, अनि दशौंश खाएर किक्लिक किक्लिक हुने। यो जम्मै कुराहरू चाहिँ नन बिब्लिकल, बाइबलमा नभएका कामहरू मण्डलीले फेरि अहिले फेरि गर्दैछ। त्यसले गर्दाखेरि मैले क्लियर कट कुरा छोटो अवधिभित्र भन्दैछु, दया गरिकन आफ्नो वरदान बुझ अनि आफ्नो वरदान अनुसार चल। परमेश्वरले तिमीलाई तिम्रै खुट्टा अनुसारको जुत्ता दिनुभएको छ।
आमेन।
तपाईँले अहिले पनि बाहिर तपाईँले जुत्ता तपाईँले खोलिराख्नु भएको छ, राम्रो हो, जुत्ता खोलेर त आउनुपर्छ त। तर एउटा कुरा जुत्ता खोल्नुभन्दा अगाडि तपाईँलाई थाहा हुनुपर्छ, त्यहाँ केटाकेटीहरू पनि छ होला, तर केटाकेटीलाई तपाईँले माफ पनि गर्नुपर्छ, किनभनेदेखि केटाकेटीलाई जान्दैन त्यो बोजूको जुत्ता हो कि मामाको हो कि फुपूको हो कि, उसलाई केही मतलब छैन। यत्रो खुट्टा चाहिँ त्यो बोजूको जुत्तामा हालेर त्यसलाई हिँडेको भन्दैन, त्यसलाई घिस्याएको भन्छ। नेपाली भाषा राम्रो छ, त्यसलाई हिँडेको भन्दैन, घिस्याएको भन्छ। आफ्नो जुत्ता लगायो भने त घिसिँदैन नि, दौडिन्छ नि। कतिजना मिनिस्ट्रीमा किन दौडिनु सकेन? घिसिँदैछ। किन घिसिएको? अर्काको जुत्ता लायो, चोर्यो। परमेश्वरले तपाईँलाई सेवकाई गर्नको लागि बोलाएको, चोर्नुको लागि बोलाएको होइन। मन दुख्यो? साह्रै पो भने यो बुढालाई अर्को पालि नबोलाऊ, भ्याउँदिन पनि आउनु। किनभने त्यस्तो काम गर्नको लागि प्रभुले हामीलाई बोलाउनु भएको होइन। प्रभुले हामीलाई उहाँको उद्देश्य पुरा गर्नको लागि पृथ्वीमा पठाउनु भएको छ। अनि खानु पाए पाओस्, लाउनु पाए पाओस्, अनि नपाए नपाओस्, यो जम्मै कुराको लागि, यो पृथ्वीमा भएको चिजहरूको लागि परमेश्वर हामीलाई बोलाएको होइन। परमेश्वरको उद्देश्य पुरा हुनुपर्छ।